आज फेरि यहाँ 42 नम्बर समष्टि समालबोङ ग्राम पञ्चायत अन्तर्गत बिजेपीको कार्यकर्ताहरू मैले भेटेर यहाँहरूसँग बात मार्न लागिरहेको छु। नमस्कार दाजु।
नमस्कार नमस्कार।
तपाईँ मण्डल हुनुहुन्छ?
हजुर, म मण्डल।
सुन्नुहोस् न, यो तपाईँहरू अहिले क्यानभासिङमा हिँडिरहनु भएको?
हजुर, क्यानभासिङमा हामी जाँदै गरेको।
अच्छा, सुन्नुहोस् न, हिजो मात्र हामीले देखिरहेको थियो सिङ्जी समालबोङ यो क्षेत्रमा सिङ्जीमा पनि धेरै जनमानिसहरू, धेरै परिवारहरूले बिजेपीमा समर्थन जनाइरहेको थियो। के छ रहेको तपाईँहरूको यो समालबोङ अञ्चलको चाहिँ?
यसपालि चाहिँ समालबोङ अञ्चल मात्र होइन, सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, खरसाङ, तराई, डुवर्स सम्पूर्णमा हाम्रो बिजेपीको जित हासिल गर्नु छ। किनभने अगाडिको कार्यकालमा राम्रोसँग डेभलप उन्नतिहरू नभएको कारणले हामीले यसपालिको चुनावमा एकदम विजय हासिल गर्नु छ।
विकास त भइरहेको कुरा गर्दैछ त अरूहरूले त।
विकास कसरी भयो? अब 4 वर्षसम्म त चुपचाप लागेर बसेको थियो, अहिले तत्काल यो बाटोहरू रोडहरू रातारात खनेको त तपाईँहरूले देखिराख्नु भएको छ है। अब देख्दा देख्दा पनि हामीले अब देखेन भन्नु त मिल्दैन, तर त्यो बाटो पुरा हुन सक्छ जस्तो लागेन मलाई, सक्षम हुन्छ जस्तो लागेन। हाम्रो एमएलएज्यूले कोसिस गरेको होला, तर यो कोसिस चाहिँ फेल भएर गएको जस्तो लाग्छ मलाई।
हजुरहरूको क्यान्डिडेटको नाम चाहिँ के हो?
अहिलेको हुनेवाला क्यान्डिडेट हाम्रो हकी टिम क्याप्टन हो, जुन चाहिँ भरत कुमार छेत्री हुनुहुन्छ, उहाँको निवास हुनुहुन्छ, 16 माइल निवासी हुनुहुन्छ र उहाँले सिधै जित हासिल गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। किनभने उहाँलाई हामीले सम्पूर्ण आम गोर्खे जनताले सपोर्ट गरिरहेको छौँ र हामी यसको निम्ति अगाडि पनि बढिरहेका छौँ।
सुन्नुहोस् न, उहाँलाई जिताउनुमा अनि रुदेन सादालाई नजिताउनुमा तपाईँहरूको यो आफ्नो आफ्नो चुनावी, आफ्नो आफ्नो राजनीतिक स्टन्ट हो नि त, होइन?
हजुर, हजुर, हजुर।
तपाईँले यो हकी टिम भरत छेत्रीले जितेर के गर्छ जस्तो लाग्छ?
हजुर। किनभने यसमा एउटा क्वेसन उठ्छ, अगाडिको जुन चाहिँ पूर्व जुन चाहिँ विधानसभाको जुन चाहिँ विधायक हुनुहुन्छ रुदेन सादा, र उहाँले अहिले जनतालाई नै, गाउँको जनतालाई, कालिम्पोङको जनतालाई लठुवा भनेर एउटा यो खालको विरोध जस्तो लाग्छ मलाई। यो चाहिँ अलिकति मलाई, हामी सम्पूर्ण जनतालाई यो ठिक लागेको छैन र भोलिको दिनमा पनि लठुवा जनताले अब भोट उहाँलाई फेरि पनि दिनु चाहिँ अलिकति राम्रो लागेन र हामी यो बिजेपीकै तर्फबाट हामीले उहाँलाई भन्दाखेरि हाम्रो नयाँ क्यान्डिडेट हाम्रो विधायक भरत कुमार छेत्री उहाँ फ्रेस पनि हुनुहुन्छ। अब उहाँ भर्खर सुरुवात हुँदैछ, उसको पार्टी के हो, कसरी जाति के हो, माटो के हो है, यस विषयमा उहाँ अगाडि बढिरहनु भएको छ र हामीले उहाँलाई नै यसपालि चुपचाप कमलको छापमा चाहिँ भोट दिएर विजय हासिल गराउने हाम्रो तय गरिसकेका छौँ।
अहिलेसम्म 4 वर्ष 11-12 महिना, 5 वर्ष पुरा पुग्यो उनीहरूको, होइन?
अच्छा।
5 वर्षसम्म यहाँबाट विधायक बनाएर रुदेन सादालाई जितायो। तबसम्म यहाँ पहिलो समालबुङमा टेकेको छैन, पूर्व समालबुङमा। अरू एमएलए अब सभासद अब मोटामोटी 4 वर्ष, ए, 4 वर्षमा छ।
अच्छा।
सभासद पनि अब अहिले पहिलो टेकेको छैन, जिताएर सबैले उसले उन्नति गर्छ अरे दुनि सबैले जितायो उसलाई। तबसम्म अहिले यहाँ केही छैन। अब यस्तो भन्दा चाहिँ यहाँको बिजेपीको यो हाम्रो समालबुङ पूर्व समालबुङमै यहाँ बिजेपीको क्याडर भएर काम नदिएको अरे। जहाँ जहाँ सरकार उयो हामीलाई बुथ जिताएको छ त्यो जग्गामा मात्रै हामीले काम दिन्छु। उसको कहाँ पास भएको नजिताएको उयसमा हारेको उयसमा पनि टेन्डर भएको काम जो चाहिँ रोडको या जेकै टेन्डर भएको काम पनि हामी कन्भर्ट गरेर अर्कोमा बाँड्छौँ भनेर यो सम्म शब्द हामीले सुन्यौँ।
अच्छा।
तर यो सरकारले त, मोदी सरकारले त, गभर्मेन्टले त यस्तो त भनेको छैन नि त, जहाँ हारेको बुथलाई पनि त्यो दिने, उयोलाई पनि है छुट्याएको छैन नि त। तर यहाँ छुट्याउँदैछ, होइन? छुट्याउँदाखेरि यस्तो भयो। अन्त यहाँ अहिले भोलिको छ अरे, मैले अघि अघि सुनेको, भोलि चाहिँ यहाँ अब सबै मिलाएर केटाहरू गाउँको गरेर सभासद यहाँ को को आउँछ, यहाँ प्रधानहरू है पञ्चायती आएर चाहिँ एउटा मिटिङ गरेर सबै एउटमा आइदियोस्, अन्त यहाँ चाहिँ कुछ अब विकासको लागि रोडको लागि गर्छ भने 5 वर्षसम्म अनुहार देखेन उनीहरूले, होइन? अन्त यहाँ आएर भोलि गर्छु, अब हामीहरू गर्छौँ, हामीहरू अब जनता चाहिँ त्यस भ्रममा पर्नु, लु भन्नुहोस् त, होइन? जनता भ्रममा पर्नु त भएन। अन्त यो चाहिँ सोच्दैछु, केन्द्रमा छ भाजपा सरकार, अब स्टेटमा आउनेवाला छ, स्योर हो, 100 100 अब भाजपै आउँछ, डबल इन्जिन हुन्छ। तर हाम्रो कालिम्पोङमा पनि जिताएर हाम्रो ट्रिपल इन्जिन गराउँछौँ। हाम्रो गर्नेछौँ यहाँ हाम्रो मण्डल, म शक्ति केन्द्र प्रमुख, यसको विकास चाहिँ अब हामीहरू ल्याउनेछौँ।
भाइ, के भन्नुहुन्छ तपाईँ?
हजुर।
तपाईँ पनि एउटा युवा पुस्ता हुनुहुन्छ नि त।
अब मेरो भनाइ के छ भन्दाखेरि 13 वर्ष म बाहिर बसेर आएको मान्छे है, 13 वर्ष म केरलामा बसेँ र मलाई हाम्रो भरत छेत्रीको बारेमा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भने नि, हर हर जग्गामा गएर उसको स्टेटमेन्ट सुन्दाखेरि, देख्दाखेरि उसको चालढलन, बोल्ने तरिकाहरू, ऊ खुदै पनि भर्खर भर्खर उसको जन्मथलो आउनु भएको रहेछ है। उसले अब 40-50 जनाको मसिनो मसिनो केटाकेटीहरूलाई अब उसले एक आफ्नै एकाडेमीमा राखेको रहेछ। अब मलाई के लाग्छ भन्दाखेरि अब उसले चाहिँ हाम्रो सरकार आएपछि, हामी भएपछि हाम्रो हर कोही गाउँ गाउँको एउटा सानो सानो होइन, बजारको होस् चाहे गाउँको होस् जहाँको पनि होस्, नयाँ नानीहरू प्लान गर्दैछ बाहिर, किनकि कमाउनु जाने। यहाँनिर कुनै पनि यस्तो चिज छैन कि अब यहाँनिर तपाईँको रोजगार, पहिला चिज त रोजगार हो। म पनि रोजगारमै पीडित भएर म यहाँबाट बाहिर 13 वर्ष केरला बसेको मान्छे हो। र त्यसले गर्दाखेरि म के भन्छु भने उसले हर बातमा हाम्रो भरत छेत्रीज्यूले के भन्नुहुँदैछ भन्दाखेरि अब यहाँनिर एउटा रोजगारको के हो कामको अप्सन खोलिदिने, ओपन गरिदिने, उसले त्यस्तो खाले बात राख्दाखेरि काहीँ न काहीँ आश छ, भरोसा छ, विश्वास छ। र चुपचाप कमल छाप यसपालि, किनभने हामीले बितेको 5 वर्ष पनि देख्यो।
अब भन्नुपर्दाखेरि चाहिँ बिजेपीको 250 भन्दा ज्यादा योजनाहरू छ।
अच्छा।
अन्त यहाँको विपक्षीहरूले चाहिँ त्यो योजनाहरू चाहिँ यहाँ लागू नहोस् भन्ने उनीहरूको प्लान छ।
हजुर। अच्छा। अच्छा।
यहाँको साधारण जनताले त्यो योजनाहरूदेखि वञ्चित होस् भनेर उनीहरू अहिले लागि परेको छ।
अच्छा। किन चाहिँ होला?
र म चाहिँ भन्छु बिजेपीलाई चाहिँ यहाँनिर ल्याउनुपर्छ।
अच्छा।
त्यो योजनाहरू हाम्रो सबै गरिब जनताहरूले, यहाँको पीडित जनताहरूले त्यो योजनाहरूको उपभोग गर्नुपर्नेछ। जस्तै अब हाम्रो बिजेपीको अग्रज व्यक्तिहरूले भनिरहेको छ होइन, अग्रिम पन्क्तिमा बस्ने उहाँहरूले भनिरहेको छ कतिवटा कुरो, अब आयुष्मान भारतहरू जस्तो, जस्तै पिएमजिएस रोडहरू जस्तो, त्यो एनर्जीहरू जस्तो, यो फन्डहरू चाहिँ सबै यहाँनिर लागु हुन्छ, फेरि सुचारू रूपले सञ्चालन हुन्छ।
अच्छा। हजुर। अच्छा।
त्यसैले गर्दाखेरि अब बिजेपीलाई ल्याउनु चाहिँ जरुरी छ। 110% चाहिँ योपालि चुपचाप कमल छाप हो।
म त के भन्छु नि, सर्टकटमा बोल्छु, बेसी बोल्नु चाहदिनँ। र जन्मिँदा पनि बिजेपी, मर्दा पनि बिजेपी। अन्त सब अहिले युवालाई चाहिँ म के भन्नु चाहन्छु भने यसपालि चुपचाप कमल छाप।
यसपालि किन चाहिँ होला?
हजुर, यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जुन अहिले बिजिपिएमको यहाँनिर अत्याचार भनौँ न, अत्याचारै छ यहाँ, दादागिरी छ।
के चाहिँ अत्याचार चाहिँ छ?
तपाईँको हेर्नुहोस् न, हामी पञ्चायतमा जान्छौँ, पञ्चायतमा जाँदा कुनै पनि हामीले पञ्चायतको मागहरू सठिक रूपले हामी पाएको छैन। उहाँहरूलाई गर्दा भन्दाखेरि पनि उहाँहरूले के भन्छ भने अन्य किसिम के अरे के डाटाले केले केले भनेर हामीलाई टाँगिरहन्छ।
अच्छा।
र प्लस त यस्तो पनि भन्ने कुरा हामीले सुनेको छु मैले, कसो भन्दाखेरि के अरे को मान्छेलाई कस्तो दिनुपर्ने, को मान्छेलाई कस्तो के दिनुपर्ने हामीलाई थाहा छ भन्ने क्या यहाँकै प्रधानहरूले पनि यस्तो कुराहरू राखेको रहेछ।
अच्छा।
अन्त यो कुरोलाई चाहिँ म त घोर विरोध गर्छु। अनि प्लस त अर्को कुरा के गर्छु भने हाम्रो एउटा छुट्टै राज्य छिमेकी सिक्किमबाट हाम्रो यहाँको लिडरहरूले चाहिँ ज्ञान सिक्नुपर्नेछ। सबभन्दा पहिला चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूले पार्टी पक्षमा एसकेएम एसडिएफ भन्छ, उहाँहरू खटिरहेको छ, आफ्नो आफ्नो तरिकाले गरिरहेको छ, तर उहाँहरू पनि मोदीसँगै मिलेर काम गरिरहेछ नि त यो कुरा त। तर उहाँले जनताको सहयोग राम्रोसँगले पुऱ्याइरहेछ। यो कुरो चाहिँ हाम्रो यहाँको लिडरहरूले चाहिँ जान्नु एकदम जरुरत छ।
म यति भन्छु युवाहरूलाई सबै यसपालि चुपचाप कमल छाप।